फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। अहिले चाहिँ म चितवन जिल्लामा छु। मसँग हुनुहुन्छ हाम्रो शक्ति सर। म र शक्ति सर चाहिँ अहिले सौराहाको लागि निस्किसकेको छौँ। यो चाहिँ तपाईँले यहाँको मेन राजमार्ग भयो भने तपाईँले यो ब्लगमा चाहिँ अब तपाईँलाई सौराहामा के कस्तो छ भनेर देखाउने छु। एकदम
यो चाहिँ मेन हाइवे होइन, यो यता पूर्व जाने हाइवे होला, यता पूर्व।
अँ हो। अँ यता पूर्व हो। अँ अब हामी रत्नगर छिर्यौँ, अब छिर्छौँ हम न एकछिनमा।
ए अनि यो बोर्डहरूमा बाघ देखाइरहेछ के के देखाइ, रोडतिर पनि अब निस्किन्छ र?
त्यो जराईहरू गैँडाहरू चाहिँ यतातिर साइडमा देखिन्छ कि यता यो अलि यो।
ए अस्ति अस्ति एउटा भिडियोमा यतै यतै देखिरहेको थिएँ क्या, त्यो गैँडा देखिरहेको थियो भनेर।
ए हो। यहाँ चाहिँ प्रायः जसो यो न्युरो बेच्नेहरू हुन्छन् कि यता साइड साइडमा, यो जङ्गलबाट न्युरो टिपेर ल्याउने अनि बेच्ने।
एकचोटि त आर्मीहरूले खेदाएको भने यतै त्यो बेच्नेहरूलाई खेदाएको थियो।
हो अगाडि अगाडि। हो।
ए
अहिले जङ्गल जनावरको रिक्सै हुन्छ नि त, गैँडाहरू यतै साइडमा चरिरहेको हुन्छ।
त्यही त। भनेपछि यहाँ भित्रको बाघहरू पनि बाहिर निस्किन्छ होला।
अँ कहिलेकाहीँ त्यस्तो धेरै त देखिँदैन, कहिलेकाहीँ देखिन्छ।
यो भित्र जति पनि बाघहरू छ नि, त्यो जस्तै तारबार लिएर घेरेर राखेको छ कि कस्तो खुल्लै हो पुरै जङ्गलभरि?
खुल्लै हो नि कहाँ यो त राष्ट्रिय निकुञ्ज हो, त्यो त सम्भावना नै हुँदैन नि त। फेरि यो पाइँदैन पाइँदैन होला।
ए भनेपछि यताको र एउटा त्यो ऊ छ नि, त्यो बर्दियाको बाघ चिप्लेको छ नि जङ्गल, त्यो दुइटा त अलि डेन्जरै रहेछ यिनीहरूलाई।
हजुर। अँ अलि हाई रिस्क त बर्दियाको हो, यहाँ खासै त्यस्तो त्यो छैन अहिलेसम्म, त्यस्तो क्षति पुर्याएको भन्ने खासै केस छैन। गर्दैछौँ।
आहा, यहाँ ए सौरा चोकमा ल ठिक छ। यहाँदेखि हामीलाई अब नजिकै पर्छ।
अब यहाँबाट उता त्यो फोटो खिच्नुहुन्छ एउटा?
अहिले जाउँ जाउँ फर्किँदा।
ए आउनु
म तपाईँलाई फोटो खिच्न मनपर्छ?
होइन, तपाईँलाई हाल्नलाई काम गर्छ नि त।
अनि यही मेरो भइरहेछ काम।
ए
म मेरो फोटो कहिले खिच्दिनँ हौ, अर्को बनाउँछु भिडियो।
ए
मेरो फोटो भिडियो चाहिँ रेयरली मात्र, कहिलेकाहीँ मात्र हो खिच्ने भनेको।
त्यो त म पनि त्यस्तै हो।
अरूको खिच्यो, अरूकै भिडियो खिचेर आफ्नोमा हाल्यो अरू।
ए अँ
Welcome to Chitwan National Park Sauraha. ल फाइनल्ली हामी चाहिँ सौराहा आइपुगेछौँ। के राति बल्छ हो यो?
अँ राति बल्छ क्या।
सबैमा सबै खालको लेखेको रहेछ नि क्याप्सनहरू।
अँ
गैँडा देख्यो भने यता हात्ती पो रहेछ, भैँसी पो रहेछ।
मोमो सबै।
कति धेरै यहाँ लेखेको। यसो त सफारी गरेर तिनीहरू फर्केको होला।
अँ होला।
यता पनि गैँडा रहेछ। र हामी चाहिँ यहाँ
ल वर्ल्ड कप सुरु भयो है यहाँ चाहिँ।
ए वर्ल्ड कपको बेलामा आएको। कुनको फ्यानहरू यो
खोइ सबै छ यहाँ त।
सबै लगाइदिएको छ है।
कोका कोलाले राखेको होला।
ल फाइनली हामी चाहिँ सौराहा आइपुगेका छौँ।
हस् हस्
सफारी छ अरे आज पनि त।
रहेछ रहेछ। हस् हस्।
ए पार्किङ हान्न मिल्यो जता पनि।
अनि यहाँ आएर फोटो खिच्ने,
फोटो खिच्नु ल। तपाईँ यहाँ चाहिँ कस्तो देखिन्छ हेरौँ।
फोटो खिच्ने त।
तपाईँ जानु न, खोइ दिनु त फोन तपाईँको फोन दिनु, तपाईँको फोटो खिचिदिन्छ।
हजुर मैले त फोनै ल्याएन, यो फोन हो
कुन हो? राम्रै छ त, मेरो जस्तै रहेछ त्यसो भए, सेम रहेछ त नि,
A15 हो कि 25 थियो घरमा, त्यो खासै बोक्न बिर्सेछु क्या मैले ठ्याक्कै।
सेम रहेछ नि त हाम्रो त नि। ल तपाईँको यहाँदेखि हान्नु त।
खिच्ने हो।
मैले हाल्नै बिर्सेँ कि फोन कस्तो।
जङ्गल सफारी सुरु भइसकेको छ है।
अँ।
होइन दिँदै दिँदैन त्यो नसोधौँ होला, यसो मात्र बरु कहाँसम्म जान पाइन्छ यसो बरु त्यो चाहिँ सोधौँ न।
पाइन्छ यता घुम्न त पाइन्छ मजाले।
यता अनि यता चाहिँ यति हो।
यता त यति हो।
त्यो सफारीहरू के गर्नुहुन्छ र?
हजुर सफारी कति छ सफारीको?
सफारी अब रुट हेरी हेरी छ, एकचोटि बुझ्नु न। यहाँ अघि गाडी लागिरहेको छ, अगाडि गइरहेको गाडी, अलिकति गाडी नै आइरहेको छ जानलाई, हाम्रो गाडी हो।
हस्। ए हस्।
अब नर्मली 1-1.5 घन्टाको लाग्ने भनेको 800 रुपियाँ हो, तपाईँको 2देखि 2.5 घन्टाको चाहिँ 1000 रुपियाँ लाग्छ।
ए
जानुहुन्छ भने अहिले गाडी गइरहेको छ, लगेर छोडिदिनु।
ए हस् हस्। अँ हल्का भोक लाग्यो अहिले, अलिक थोरै खाऊँ, अहिले पछि
मेरो त अब कति 3:30 भयो, 5 बजेपछि मात्र भोक लाग्छ होला।
होइन जस्तो लाग्छ
ए बुढी माइ त गइहाल्यो, एक बेला घुम्नु भनेर घुम्नु।
घुम्नु पऱ्यो नि त।
आएको यो चाहिँ सौराको चटपटे होइन।
र
जाउँ है।
हजुर।
सफारी गएको बेला पानी पऱ्यो भने गाह्रो हुन्छ,
अँ भिज छ नि हामी।
भिज्ने मात्र होला होइन, अन्त माथि छत हुन्छ नै,
अँ अँ
मलाई चाहिँ एडभेन्चर गर्न मजा आउँछ क्या।
अँ अहिले उताबाट जाने, त्यहाँ गएर खासै टाइम लाग्दैन। यता
उता चाहिँ के छ हामी जानलाई कता के छ?
इलाफेन्ट ब्रिडिङ सेन्टर क्या।
एलिफेन्ट भने त्यहाँ त्यही जन्माउनेहरू यताउति।
हजुर। अँ हो।
ए तपाईँलाई फर्स्ट टाइममै सबै थाहा रहेछ कता कता के के छ भनेर।
हजुर।
सेकेन्ड टाइम हो नि तपाईँ यहाँ आएको?
होइन हाम्रो त नजिकै हो नि त हामी। म सफारी चाहिँ फर्स्ट टाइम गरेँ एकचोटि।
ए
सौरा त प्रायः कहिले काहीँ आइरहेको हुन्छ। त्यस्तो त्यो गर्नलाई चाहिँ खासै आइँदैन यसो।
यहाँ चाहिँ के यहाँ जन्माउने मात्र हुन्छ, ब्रिडिङ मात्र होइन?
अँ हो।
अलिकति ठुलो भयो हुर्किएपछि फेरि पठाइदिनु जङ्गलतिर कि
खोइ त्यो त त्यस्तै होला यार, त्यस्तै आइडिया।
यतै बाँधेरै राख्ने हो कि यसो कस्तो छ यहाँ?
दिउँसो एकछिन बाँधेर नै राख्छन् क्या हो, चराउन लाने।
बाँध्ने अनि चराउनु ल्याउ त्यो घरपाल जस्तै बनाएर राख्छ होला जङ्गली।
अँ
जस्तै अब यहाँ ब्रिडिङ गराएर जङ्गलतिर छोडिदिने चाहिँ गर्दैन।
अँ त्यस्तो छोड्ने त हुँदैन, छोड्यो भने त भागिहाल्छ। तर यो सौरामा यो त्यो चाहिँ यस्तो यस्तो उ त्यो त्यहाँ छ नि काठे घर जस्तो टाइपको, यस्तो चाहिँ आवश्यक थियो छन चाहिँ अलि भित्रभित्रतिर पनि ट्याक्क टुरिस्टहरूलाई चाहिँ लगेर त्यहाँ राति राख्ने, अनि राति बाघहरू देखेर विभिन्न थरीको जनावरहरू आउँछन् नि त, अनि त्यो हेराउनलाई चाहिँ पहिला के थियो के नामको थियो क्या हो, भित्रभित्र चाहिँ सब अहिले त्यो नै भइसक्यो, युजै भएन, अनि चलाउनै छोड्यो। नेपाल सरकारले नहेरे हो कि राजाको पालामा थियो जस्तो
यो त कसैको त व्यक्तिगत घर त होइन होला, पर्सनल त होइन नि त।
होइन होला त्यो त। निकुञ्जभित्र त के पाइन्थ्यो होला र, यस निकुञ्जले चलाउनु चाहिँ पर्यो। ए यो त बन्द रहेछ क्या हो।
बन्द रहेछ।
हाम्रो भित्र यो पनि छ कि
ए यसको टाउको राखेको त ठ्याक्क हाम्रो कोशी टापुको जस्तै लाग्यो होइन। यो हेर्दा चाहिँ हाम्रो कोशी टापुकोमा पनि त्यहाँ पनि छ नि त यस्तो आरक्षण।
अँ हजुर। हात्तीलाई खुवाउने बेला भएर ठ्याक्कै लाग्यो।
हेर्नु त्यहाँ हानेछ झिँगा ढाबा।
त्यो कस्तो सबै झाँटेर खाँदो रहेछ हौ। भित्र जान मिल्दैन
अँ
उतासम्म त ठिकै छ। यसको हाइट चाहिँ ठुलो छ, यसको हाइट चाहिँ ठुलो रहेछ नि होइन, अरूभन्दा यसको एकदम ठुलो रहेछ हाइट।
हजुर अँ यत्रो चिजलाई त्यो डोरीले बाँधेर होइन यस्तो गर्नुपर्ने हो।
कस्तो कस्तो खुट्टामा बाँध्दैछ,
कस्तो बिजोग छ यार। अनि यसलाई खुल्लै छोडेर के हुन्थ्यो होला। उताबाट नै आउँदैछ सब जङ्गल, अति जङ्गलमा छ।
दाउरा पनि बोकेर लिएर आएछ।
अँ
ब्यालेन्स छ मोबाइलमा? मेरोमा छ। जाने होइन, बुट्टीहरू के चाहिँ हेर्ने हो।
यो हात्ती यतै आउनु क्या हो?
यताबाट अनलोड गर्दैछ।
ए दाउरा चाहिँ यहाँ अब राख्ने।
2 वर्ष 22मा।
यस्तो भए
ल
कोप्रा नगर न, हात माथिको यस्तो चाहिँ उठाएर।
पुगेर पनि
हिँड्न पर्छ क्या धेरै। यो लालीगुराँस फुल्ने टाइममा पनि ठिकै हुँदैछ त्यहाँ।
त्यो त चैत वैशाखमा मात्र हो फुल्ने। यसो
यसपालि धेरै प्लान क्यान्सल भएर उता जाने भयो भने गइएन तिनजुरे।
तिनजुरे मेरो पनि प्लान त मात्रै भयो, झन् नजिकै भएर पनि जान पाएन।
तर फेरि कस्तो तपाईँको त्यो फुल फुल्न थालेपछि त मान्छे कति हो क्या, थैट हजारौँ हजार मान्छे खाने एकैचोटि। अनि त्यो बाटो त्यस्तै जाम भइदिने, बाटो बिग्रिने, खतम।
त्यही भएर पनि नभएको। फेरि मेरो कस्तो बानी छ भने जता मान्छे धेरै पुग्यो भने जानै मन लाग्दैन।
अँ हो।
गुराँस हेर्न जाने जाने भने एक त ढिलो फुल हो क्या योपालि चाहिँ, ढिलो फुल्यो त्यो जाने भनेको घरि के घरि के बाटो बिग्रिन्छ घरि के।
अँ
गाइस त अब हात्ती के अरे यो गैँडा है, दुई सिँगे गैँडा चाहिँ यता छ, हेर्नु होला त्यो दुईवटा छ दुई सिँगे गैँडा। यो चाहिँ राप्ती नदी नै हो
हजुर हो।
भनेपछि राप्ती नदी पनि आयो।
तपाईँको अलिक पानी धेरै पऱ्यो भने त सौरा सबै डुबाउँछ यसले।
यसले ठुलो आउँछ यसमा बाढी।
अनि ए व्यापक आउँछ, व्यापक। उता हाम्रो उता पहेर खोलाको पानी पनि यहाँ आएर निस्किन्छ।
ए यो त सानो जस्तो छ हौ।
त्यो त सानो त हो नि हुन त। हेर्नु न अहिले यो माथि माथि पानी बगेको थियो अस्ति। अनि
डरको महल। डरको महल।
यति चाहिँ बज्छ।
सफारी जानुहुन्छ त मजाले फोटो भिडियो बनाउँदै
हजुर
के कस्तो व्यवस्था छ सफारीको?
आउनुहोस् न, म 2 मिनट समय दिन्छु। भाइ।
उहाँले यसो आइडिया दिनुहुन्छ
टुरिस्टहरू चाहिँ किन खाली खुट्टा हिँड्छ हौ? टुरिस्टहरू किन खाली खुट्टा?
होइन, अफ सिजन हो नि त।
होइन, टुरिस्टहरू खाली खुट्टा चाहिँ
ए उनीहरू त कसै कसै त्यो बानी नै हुन्छ, चप्पल छ मजाले जति घाम छ झन् भित्र बस्छ।
के छ समय कति छ हजुरसँग?
हामीसँग छ हल्का फुल्का छ।
हजुर, जस्तो अहिले चाहिँ हाम्रो चाहिँ लगभग जङ्गलभित्र 1.5 घन्टाको जङ्गल सफारी हुन्छ होइन।
हजुर,
प्लस हाम्रो हात्तीको अहिले चाहिँ हेर्ने कार्यक्रम हुन्छ, जहाँ चाहिँ भाले हात्तीहरू बस्छ, इलिफेन्ट स्टेबल हाम्रो यतापट्टि सरकारी हात्तीहरू, भाले हात्तीहरू बस्ने ठाउँ छ।
कताबाट? ए
1.5 घन्टा जङ्गल सफारी भयो, हजुर हात्तीहरू हेर्ने कार्यक्रम हुन्छ। लगभग तपाईँलाई चाहिँ लगभग 2 घन्टाको समय दिनुपर्ने हुन्छ है। 1.5 घन्टा जङ्गलभित्र खुला जङ्गल हो त्यहाँ। अब 4 किसिमका डियरहरू भेटिन्छ, गैँडा, हरिण, मृग, चितल, जरायो, बाघ, भालु भनेको लगले भेट्ने हो। हाम्रो यो चाहिँ जनकौली भन्ने मध्यवर्ती क्षेत्र अन्तर्गत पर्छ, मध्यवर्ती सामुदायिक वन जाने हो। 4 घन्टाको चाहिँ हाम्रो चाहिँ क्लोज भएको छ 3 महिनाको लागि। यसमा जाँदाखेरि हजुर 2जना हुनुहुन्छ, जति लाग्छ त्यति नै खर्च। अब लास्ट लास्टको सफारी यो पनि होइन। 5 बजीभित्र हाम्रो चाहिँ चेक इन गर्न सक्ने पर्ने हुन्छ, 7 बजीभित्र हिँड्नु पर्ने, 6:30 बजी। अब यसमा जाँदाखेरि हजुरलाई 2जना हुन्छ। म्युजियम पनि हेर्नुहुन्छ के छ हजुरलाई? म्युजियममा चाहिँ मरेको जनावरहरू चाहिँ सिसाभित्र केन्द्र राखेको छ।
त्यो नहेरौँ होला।
हामीलाई चाहिँ मेन भित्र चाहिँ हेर्नु पऱ्यो कि हामी यो उता गएर आइसक्यौँ हात्तीहरू यतापट्टि।
ए हजुर, त्यो चाहिँ हाम्रो त्यहाँ चाहिँ पोथी हात्ती भयो, यहाँ चाहिँ भाले हात्ती भयो होइन, दालावाला हात्ती पनि देखाइन्छ, प्लस जङ्गल सफारी पनि भयो।
ए
अनि जङ्गलभित्र चाहिँ आजभन्दा 50 वर्ष अगाडि बनाएको चाहिँ होटेल छ, गैँडा वाइल्ड लाइफ क्याम्प भन्ने।
होटल छ तर सञ्चालनमा छैन।
अहिले सञ्चालनमा छैन, निकुञ्जभित्र बन्द भएको रिसोर्टहरू छ नि अहिले बन्द भएको।
ए त्यो सञ्चालनमा ल्याउनु मिल्दैन।
सञ्चालन त्यहाँ ओर्लेर 10-15 मिनट फोटो खिच्न पाउनुहुन्छ हजुरले भिडियो
होइन, मैले भनेको सञ्चालनमा ल्याउनु मिल्दैन भनेको सबैको पहलमा चाहिँ।
अहिलेसम्म निकुञ्जले मिल्दैन त्यो अहिले चाहिँ, त्यहाँ चोरी सिकारी बढी भएको भएर पहिला
हामीले भित्र हेर्न मिल्ने चाहिँ के के रहेछ? हात्ती
नर्मल्ली भनेको जङ्गली जनावर हेर्ने भनेको गैँडा, हरिण, मृग, चितल, जरायो
त्यही अब त्यो बसेरै होला, झर्न त पाइँदैन।
जिपमा होइन ओर्लिनु पनि पाइयो। जनावर भएको भने ओर्लिनु पाएन। जङ्गलको बिचमा त्यहाँ राजाले बनाएको पुरानो होटल छ, गैँडा होटल भने त्यहाँ चाहिँ ओर्लेर फोटोसोटो भिडियो ल्याउनु पाउनुहुन्छ हजुरले, एउटा गाइड हुन्छ। अब नर्मल्ली हामीले लिने भनेको तपाईँलाई समितिको रेट हुन्छ हाम्रो चाहिँ 5500 रुपियाँ तपाईँलाई चाहिँ प्याकेजमा पर्न आयो हजुरलाई दुईजना एउटा गाइड हुन्छ।
त्यो त धेरै वाइल्ड मोमो भन्नुभयो यस्तो त कहाँ, हामी त यस्तो सकिँदैन।
हो र?
हामी त नर्मल जिप सफारी मात्रै गर्ने भनेर छिर्यो क्या यहाँ खासमा।
तपाईँले टुरिस्टै सोचेर पुरै आएको, यहीँको हो क्या?
अँ त्यो त टुरिस्टवाला प्याकेज भइहाल्यो नि
हामी त यही, ऊ त यहीँको, म बाहिरदेखि आएको।
होइन, लाग्ने खर्च त्यो हो। यसो गर्नु त ल, तपाईँलाई मैले 4मै गरिदिएँ ल, लास्ट जाने भए दुईजना।
होइन कहाँ
यसमा सकिँदैन अब, लास्ट हो तपाईँलाई होइन।
हामी त नर्मल प्याकेज मात्रै जाने भनेर आएको।
जङ्गल सफारी भयो, हेर्ने हात्ती हेर्ने कार्यक्रम।
त्यहाँ उतापट्टि पनि एकजना दाइले कुरा गर्नुभएको थियो नि त।
यो तपाईँलाई अर्को मान्छे भएन भने मैले पठाउनु पर्छ गाडी खर्च मात्रै। 4:30 भइसकेको छ।
ए त्यसो भए त गाह्रो पर्छ।
ल त्यसो अब नेक्स्ट टाइम आउँला नि त, अब डे टाइम भोलि पर्सितिर अनि गरौँला।
अनि कति खोज्नु भयो हजुरले?
यहाँको नर्मल प्याकेज 2 घन्टा 2.5 घन्टाको त्यस्तै
ए 2 घन्टाको प्याकेज भयो तपाईँलाई, हात्तीहरू हेर्ने कार्यक्रम भयो, जङ्गल सफारी भयो, त्यो गर्दाखेरि तपाईँलाई मैले दुईजनाको 4000 भनेको 2000 पर्न आयो प्याकेज।
अरू चाहिँ
ए
के भन्यो यति भन्दा हेर्नु किन हेर्नु, अरूलाई कति ल्याएको छु मैले तपाईँलाई बेलुकाको प्याकेजमा भन्दा।
होइन त्यो त बुझेँ मैले, होइन त्यो त हजुर होइन त्यो त ठिकै भन्नुभयो तपाईँले।
होइन, ठिकै छ।
अब अरू प्यासेन्जर पाइँदैन, हामी दुईजनालाई मात्रै बोक्नु खोज्नु भएको कुरा बुझेँ।
भएन नि।
अलि हामीलाई पनि अझै प्यासेन्जर भएकै सजिलो हुन्थ्यो होला। त्यो यति महँगो
हामी चाहिँ बजेट फ्रेन्डलीमा छिरौँ भन्ने कुरा हो कि बजेट हाम्रो बजेट अनुसारको छिरौँ भन्ने कुरा हो नि त।
हजुर,
यहाँ नर्मल राखिदिउँ बजेट।
सस्तो
अनि मलाई पनि गाह्रो हुन्छ, तेल खर्च यो टिकट खर्च मात्रै
ए
अझै मान्छेहरू आयो भने हामी यतै घुमिरहेको हुन्छौँ, आयो भने बरु यसो गरौँ नि त जाउँ है।
लाग्ने।
घुम्नु हुन्छ हामीलाई
दुईजनामा त तपाईँले मात्रै गाह्रो हुन्छ।
ल सेयरिङमा जाने भए यसो गर्नु त, दुईजनाको 2500 गरिदिनु नि त।
2500।
अहिले यहाँ चाहिँ हाम्रो अहिले भर्खर यतादेखि नै गयो कि घुमेर ट्याक्क अब 800 पर्ला त्यसरी कुरा गर्नुहुँदै थियो।
ए हजुर,
600 800 800 त्यसरी नै
होइन तपाईँलाई नर्मल्ली हामीले
होइन 800 हो।
800 भन्थ्यो।
जिपको 1000 रुपियाँ, 800 जिपको 150 पर पनि 100 रुपियाँ गाडी शुल्क 1000 रुपियाँ नर्मली पर्ने हो। तपाईँलाई त्यो ग्रुपमा मैले तपाईँलाई 5 बजीभित्रमा लानुपर्छ। यो नाम दिनुहोस् न दुईजनाको।
भनेपछि कति पर्ने भयो? 2000?
2000। अब तपाईँहरू मात्रै जानुभयो, मैले तेल खर्च मात्रै 4000 पठाइदिनु खोजेँ, मान्नु भएन।
अँ होइन त्यो त हो तपाईँले भन्नुभयो, तर हामी त्यस्ताले चाहिँ अलिक बजेटले पुग्दैन।
बजेटमा पर्छ नाम दिनु।
2 घन्टा घुमिन्छ होइन त?
1.5 घन्टा जङ्गल प्लस हात्तीहरू हेर्ने गर्दाखेरि 2 घन्टा हुन्छ। त्यहाँ भाले हात्तीहरू छ कि दारावाला, जहाँ चाहिँ मेल हात्तीहरू बस्छ। हजुरले हेर्नुभएको त्यो फिमेल हात्ती भयो।
होइन शक्तिलाई
अनुसार चाहिँ यहीँको स्टाफले गर्दा हुन्छ।
जानुहोस्, बेलुकाको समय छ, ट्याक्क लास्ट यसो घुम्नु पनि रमाइलो हुन्छ।
अहिले चाहिँ चारजनामा नि एकजना फ्री छ फेरि डिस्काउन्ट।
बबाले रहेछ।
जसलाई दिनु दिउँला नि,
ल आउनु ल,
आउनु मिलाएर फेरि दिउँला, आउनुहोस्।
दुईजना तिमीलाई आउनु फ्री।
ल आउनु ल सिस्टर, दुईजना डिस्काउन्ट।
मिलिहाल्यो नि।
केटाहरूलाई यस्तो अफर दिन्थे मलाई।
केटा जाने है नै भागै।
केटीहरूको भाइ।
गैँडा गैँडा ऊ सबै गैँडाहरू त ऊ गैँडा है गैँडा।
एक सिंह गैँडा।
अलि अगाडि त, अलि अगाडि।
ल दाइ।
खोलामा खोलामा खोलामा।
एक ए उहाँ देख्यो नि त, उहाँ उता उता
होइन, विश्वमा त पाइन्छ बाघ प्रजाति गैँडाहरू, हाम्रो नेपालमा पाइने चाहिँ एक सिंह गैँडा।
मसी जस्तो हुने
ल अगाडि हात्ती त हेर्नु त।
ओ हात्ती आयो, हात्ती आयो। ल
निकुञ्जको सरकारी हात्ती चाहिँ चराएर बस्ती गरेर लिएर आएको। हात्तीको हुन्छ मान्छेले अब खुट्टाले क्लोज ब्रिडिङ सेन्टर
हात्ती नै हात्ती छ यार।
आज बन्द हुन्छ।
के ब्रिडिङ सेन्टर हामी पुगेर आएको होइन र?
सेम बाटो बन्ने हो कि अलि उताबाट यहाँबाट लगभग अब 300 मिटर अगाडि गएपछि अब तिमीहरूको नमान्ने भयो भने अनि त्यही बन्ने बाटो हो कि सेम बाटो, साइकल लेन फुटपाथ सबै छ। ल हामी यहाँ टिकट काट्छौँ, तपाईँहरूलाई कसैले वासरुम छ जानु छ जानु है, त्यो जङ्गलभित्र चाहिँ वासरुम छैन, भित्रपट्टि छ। गाइड, मेरो नाम चाहिँ दीपक नेउपाने। अब आज हाम्रो यहाँ जङ्गल यात्रा यहाँबाट सुरु हुन्छ। सर बिस्तारै अब के के भेटिन्छ हेर्दै हेर्दै हामी अब अर्को पछाडिको बाटोबाट निस्केर आउँछौँ। अब हाम्रो यो अब अहिले बर्खाको बेलामा बाटो पुऱ्याउनु गर्दाखेरि त्यस्तै 1.25 घन्टा जति हुन्छ।
कति घन्टाको हुन्छ सर यो?
यो सकेपछि फेरि हाम्रो निकुञ्ज सरकारी हात्ती अब 1000को नोटमा भएको हात्ती त्यो हेर्ने प्रोग्राम हुन्छ। लगभग अब 1.5 घन्टा बढी नै हुन्छ, लगभग 2 घन्टा हाराहारी भनौँ न।
उता निकुञ्जको हात्ती पनि हेर्न जाने हो।
हजुर, सरकारी हात्ती हाम्रो 1000को नोटमा भएको हात्ती पनि हेर्छौँ अहिले हामी त्यहाँ।
यो चेन लाउनु त, यो चेन पहिले
अब यो आज हामी यो घुम्ने एरिया चाहिँ जनकौली मध्यवर्ती सामुदायिक वन, यो हाम्रो चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र हो।
यो पनि।
हजुर, बफर जोन एरिया।
मध्यवर्ती क्षेत्र
यसको क्षेत्रफल चाहिँ 106 हेक्टरमा फैलिएको छ।
106।
हजुर, हेक्टरमा। अब हाम्रो चितवन राष्ट्रिय निकुञ्जको मुख्य 3वटा नदीहरू छन्, राप्ती, रिउ र नारायणी। तिनवटा नदीले चाहिँ निकुञ्जलाई घेरेर राखेको छ। त्योभन्दा वारिपट्टिको एरिया चाहिँ निकुञ्जको मध्यवर्ती एरिया, 21वटा मध्यवर्ती क्षेत्रहरू छन्। अब हाम्रो चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज विक्रमसम्म 2030 सालमा स्थापना भएको छ र विक्रमसम्म 2041 सालमा विश्व सम्पदा सूचीमा सूचीकृत छ। 952.63 स्क्वायर किलोमिटर फैलिएको छ, 4 जिल्लालाई छोएको छ, पर्सा, मकवानपुर, चितवन र नवलपरासी। अब निकुञ्जको चाहिँ 21वटा मध्यवर्ती क्षेत्रहरू चाहिँ 729.37 स्क्वायर किलोमिटरमा चाहिँ ओगटेको छ एरिया। अब यहाँ चितवनमा 68 प्रजातिको पाइन्छ स्तनधारी जनावर म्यामल्सहरू र 56 प्रजातिका रेप्टाइल्स पाइन्छ। सरी, 68वटा, 68।
कतिवटा म्यामल अरे?
68वटा।
हजुर, र 56 प्रजातिका चाहिँ रेप्टाइल्स र 600 भन्दा धेरै प्रजातिका चाहिँ चराचुरुङ्गी पाइन्छ।
600भन्दा धेरै
हजुर, 652 प्रजातिको पाइन्छ। नेपालमा 903 प्रजातिको पाइन्छ चराचुरुङ्गीहरू चाहिँ।
म्याक्सिमम् चाहिँ यहीँ पाइँदो रहेछ है।
हजुर, अब यहाँ आज चाहिँ हामी दुई प्रकारको जङ्गल घुम्छौँ। यसलाई चाहिँ रिभर एन्ड फरेस्ट, नदी तटीय वन र घाँसे मैदानको एरिया, ग्रासल्यान्डको एरिया। यहाँ आउने रुखहरू भनेको चाहिँ भेल्लरका धेरै रुखहरू हुन्छन्, सिमलका, सिसौका, कुटमिराका रुखहरू। अनि सानसानो देख्नु भएको यो निमपत्ता जस्तो यो चाहिँ कडी पत्ता हो, यो असारे। हजुर,
यहाँ कडी पत्ता भर्खर गयो नि।
यो बर्खाको बेला अब जताततै अब झाडीहरू पनि बढेको छ, यो हरियाली पनि छ, झाडी पनि बढेको छ।
हरियाली नै हुन्छ भनौँ।
दाल जान्छ नि।
अब यो जङ्गल सफारी भनेको चाहिँ अब एउटा खुल्ला गाडीमा जङ्गलको आनन्द लिने, जनावर चाहिँ अब खुल्ला रूपमा भएपछि अब कहिले यता कहिले उता पुगिरहेको पनि हुन्छन्। अब यहीँ यही देखिन्छ भन्न पनि सकिँदैन क्या, अब ठुलो छ एरिया। अब नर्मली देखिरहने भनेको चाहिँ हरिण मृगहरू, मयुरहरू, नदीमा गोहीहरू र गैँडाहरू चाहिँ देखिरहेको हुन्छन्। अब बाघ भालु चित्त भने एकदमै अब मुस्किलले भेटिन्छ, कहिलेकाहीँ ठुलो एरियामा बस्छ बाघ पनि एक्लै एक्लै बस्छ। ल, अब मेरो कहिलेकाहीँ मेरो नजर पुगेको हुँदैन, हजुरहरूको पनि यसो यताउता हेर्नु होला, केही देख्नुभयो भने चाहिँ फोटो भिडियो गरेर मलाई बोलाउनु होला, म गाडी ट्याक्क रोकेर अगाडि पछाडि गरिदिएको छु।
पाइँदै पाइँदैन।
त्यो साइन्टिफिक कडी पत्ता हो।
हजुर, सानो सानो कडी पत्ता असारे
ए त्यो तेजपत्ता भने तेजपत्ता कढीपत्ता उयो के हो?
खै हो कडी तेजपत्ता र कडी पत्ता भने एउटै हो र?
होइन नि, तेजपत्ता अन्त लामो हुन्छ, लामै हुन्छ त्यसको पात होइन, यो त सानो सानो हुन्छ कडी पत्ता, प्रजाति नै फरक भयो।
हजुर।
अझ पुरानो अब संरचना हेर्न नि मिल्छ, त्यसको एरिया चाहिँ यहाँदेखि सुरु हुन्छ। बाहिर बस्तीबाट आउने, अब त्यहाँ गेट छ, यो गेट भयो, यतापट्टि गार्ड बस्ने घर, यहाँदेखि चाहिँ त्यो एरिया सुरु हुन्छ। अब यो चाहिँ ढुङ्ग्रे खोला हो।
सौराहामा छौँ।
अघि हामीले सुरुमा गैँडा देख्यौँ, त्यो चाहिँ राप्ती नदी हो। यो ढुङ्ग्रे खोला चाहिँ त्यहाँ गएर राप्तीमा मिसिएको छ।
जुन खोला मिस भएर त्यहाँबाट।
हजुर, यो चाहिँ अब शाखा नदी भयो निकुञ्जको, निकुञ्जको मेन नदी गएर मिसिएको छ। बिहानको समय भनेको चाहिँ उनीहरू रातभरि बास बसेर चर्न निस्किन्छ।
आउँछ ननेर गयो।
बेलुकामा चाहिँ अब बास बसेर चर्नलाई बास बसेर निस्किन्छ। दुई समय राम्रो। दिउँसो भनेको चाहिँ जनावरको लागि आराम गर्ने बेला हो। भेटिने चाहिँ दुई समय नै, बिहान र बेलुका राम्रो वाइल्ड लाइफमा चाहिँ।
भनेपछि हामी ठिक्क समयमा आयौँ।
समय त एकदम राम्रो छ। हेरौँ समयले के कतिको साथ दिन्छ। यो चाहिँ हलेतो, हजुर
बाटोभरि न्युरो छ यार।
यो हलेको
हजुर, बाटोभरि न्युरो छ कि
हलेतो, यो
तर एकदम मनपर्छ क्या हो।
जङ्गली बेसा हलेतो।
होइन, न्युरो पार्क त स्पेसल हुन्छ नि यार।
हरिण पनि दुई तरिकाको छ, एउटा
यो चाहिँ यो सेतो सेतो हलेतो यो।
सेतो हो, त्यही सेतो।
यो चाहिँ हाम्रो चितवनको होइन नेसनल पार्क
नमस्ते हजुर, नमस्ते। यहाँ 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 आइपुगेछ दुइटा हो।
टन्न रहेछ है।
बाटो क्रस गर्छ है, बाटो क्रस गर्दैछ है, एकदमै टक्क लाएर रेडी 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 पोजिसनमा
डरायो आएन।
आउँछ। बाटो क्रस गर्न आउँछ।
हाम्रो उता कालिका साइड पनि व्यापक देखिन्छ।
यता कालिका, यो त्यही त शक्तिको के अरे कालिका नगरपालिकातिर।
हजुर, उता डाँडा कालिका होइन कि उता माथि कालिका। हजुर अँ, त्यो आर्मी ब्यारेकभित्र त बवालै छ।
हजुर, यिनीहरूको चाहिँ सेतो धब्बा शरीरमा, खैरोमा सेतो धब्बा, ढाडतिर कालो हुन्छ।
त्यो चाहिँ यसलाई चाहिँ के भन्छ नेपालीमा?
यो चाहिँ स्पटेड डियर, चित्तल हरिण, भालेको सिङ हुन्छ, पोथीको हुँदैन।
ए ए
ल हेर्नुहोस्, मृग प्रजातिको स्पटेड डियर यहाँ पछाडिबाट आउँदैछन् अझै। अब यहाँ चितवनमा चाहिँ 4 प्रजातिको मृगहरू पाइन्छ, नेपालमा 6 प्रजातिको पाइन्छ। चितवनमा पाइने 4 प्रजाति मृगमा चाहिँ साम्बर डियर जरायो भयो, दोस्रोमा ठुलो र राम्रोमा चाहिँ स्पटेड डियर पर्छ चित्तल हरिण, र तेस्रोमा हग डियर लगुना मृग, र चौथोमा सबभन्दा सानो बार्किङ डियर रतुवा मृग। अब यो मृगहरूको प्रजातिमा चाहिँ भालेको हुन्छ, सिङ पोथीको हुँदैन। यिनीहरू चाहिँ एकदम धेरै ग्रुपमा भेटिन्छ, धेरै जसो चाहिँ साँझ र बिहानको समयमा खुल्ला घाँसहरू। बाघ चितुवाले पनि दौडिन्छ, भेट्न सक्दैन यिनीहरूलाई। बाघको हाई स्पिड भनेको 55 किलोमिटर पर आवरको हुन्छ, चितुवाको 58 किलोमिटर हुन्छ। यिनीहरू चाहिँ 60देखि 65 किलोमिटर पर आवरको रनिङ स्पिड दौडिन सक्छ, तर छिटै आत्तिने कि डराउने पनि।
त्यही पनि आफूलाई
हजुर, अब भाग्दाखेरि चाहिँ पछाडि फर्केर फर्केर हेरिरहने, त्यस्तो बेला झ्याप पारिहाल्छ बाघ चितुवाले। अब सानसाना पोथीहरूलाई त स्यालले पनि मार्छ।
त्यही भएर ग्रुपमा हिँडेपछि मार्न पाएन।
यहाँ पनि छ है त,
टन्न रहेछ है।
त्यही स्पटेड डियर यहाँ
यो एरिया चाहिँ पुरै यिनीहरूको बस्ने रहेछ।
थोरै अगाडि। ल अब नजिक बाटोमा आयो भने भेट्यो होला, न अरूलाई ट्राई गरौँ ल। हेर्नु न, त्यहाँ नि लाइनमै छन् 4-5 वटै।
अँ ल, सब पोथी रहेछ।
सेम गाईको चाहिँ हो कि।
होइन, ऊ आफै निस्किँदैछ हो, हामीले राम्रोसँग देखेन भनेर ऊ आफै बाहिर आउन खोज्दैछ कि। भाग्छ हामी नजिक भाग्छ नि, क्रस
अँ, अलिकति आउँदैछ, आओस् न। क्या दामी छ है।
हल्ला नगर्नु चाहिँ दौडिदिइहाल्छ फेरि यिनीहरू फ्याट्टै।
दुईटा रहेछ, तिनवटा हो।
बच्चाले डराउँछ है,
ल, चितवन राष्ट्रिय निकुञ्ज
भाले बच्चा सबै डराउँछन्।
बवाल छ है।
बवाल रहेछ।
ल यसको कोटा पनि पुग्यो होला अब, होइन त? ल अरू अब अरू नै ट्राई गरौँ भेट्यो भने
अब बाघ बाघ खोजौँ है बाघ।
हुन्छ। खोज्न त हजुर सबै खोज्छु म, अब खोज्दा कहिले भेटिन्छ कहिले भेटिन्न।
भेटिन्जेल खोज्नु पऱ्यो।
ठिकै छ नि भिडियो क्वालिटी त ठिकै छ।
बाघ आयो भने त फेरि हाम्रो मुटु खस्छ नि त फेरि, अहिले त्यही भएर आउँदैन बाघ अहिले।
त्यस्तै त एट्याक गर्नु त आउँदैन।
त्यो त म त आफै त नगर्नुपर्ने।
मैले त त्यो ऊ मात्र लाग्छ भने त।
ए होइन, ठिक छ ठिक छ।
ल आउनुहोस् ल, हेर्नुहोस् है, यो जमिनभरि सबै झरेको चाहिँ यसो झट्ट हेर्दा नास्पाती देख्ने चाहिँ गैँडाले खाने स्याउ।
त्यो यो लाउनु न, यो लाउनु, यो दिनु, यो चाहिँ लाउनु न,
गैँडाले।
हजुर
यहाँ लाउनु त।
गैँडाको फ्रुट।
भयो भयो।
झट्ट हेर्दा अब नास्पाती जस्तै नै देखिएको छ नि। यो चाहिँ यो रुख हो, राइनो एप्पल ट्री। यो चाहिँ राइनो एप्पल। गैँडाले चाहिँ घाँसपात खाएपछि चाहिँ यो पचाउनको लागि, डाइजेस्टको लागि खाने गर्छ क्या। बेल्लरको दाना आयो चाहिँ सबै। अब उसले चाहिँ जमिनमा झरेको पनि खान्छ, रुखमा भेटेको पनि खान्छ, छपक्कै छ यो फल लाग्ने बेला। हजुर यो चाहिँ गैँडाले पचाउनको लागि हामीले अब कहिलेकाहीँ
औषधि।
आउनु लगाइरह।
पेट भयो भने नयाँ म्याद थप भएन हो कि, रिन्यू नभएपछि चाहिँ यो बन्द भएको हो कि, नेपाल सरकारले बन्द गरिदिएको।
यहाँ चाहिँ खासमा यो चाहिँ के हो?
भनेको यो प्राइभेट सेक्टरले सञ्चालन गरे होला होइन?
यो
राजा महेन्द्रको फुपू,
यो चाहिँ पुरानो दरबार अरे सर,
राजा, हजुर यो राजा महेन्द्रको फुपूले बनाएको दरबार रिसोर्ट हो। हजुर
यसलाई अलिकति वरिपरिको झार काटेर ठ्याक्क देखिने गराए त हुन्थ्यो नि होइन?
पुरानो दरबार है।
अहिले त होइन, त्यो काटेको थियो बाटो सबै, यो सबै उ गरेको, यो बर्खा झ्याप्पै पर्छ नि त, अहिले बर्खा सकेपछि फेरि सबै राम्रो हुन्छ।
भित्र चाहिँ के रहेछ है?
हजुर राजा महेन्द्रको फुपूले बनाएको दरबार।
हिसाबले होइन,
अब राजपरिवारले राजपरिवार पनि बस्थ्यो नि त, यो राजपरिवारले बनाएकै हो राजा महेन्द्रको फुपूले।
यहाँ त पुरै गनाएर गन्ध आइरहेछ,
बन्न सुरु चाहिँ राजा महेन्द्रको पालामा भयो 2027 सालमा।
पुरै गन्ध आइरहेछ यहाँ त।
सबै संरचना बन्नलाई 6 वर्ष लाग्यो। 2033 सालबाट सञ्चालन आयो।
हो गनायो है।
36 वर्ष चलेपछि यो नेपाल सरकारले निकुञ्जभित्र भएको यो होटेलहरूलाई चाहिँ नयाँ अनुमति दिएन, त्यही भएपछि बन्द भएको 2069 सालमा बन्द भयो। अब जस्तै निकुञ्जमा छ 6वटा रिसोर्टहरू, सबै अहिले यस्तै छ संरचना। कुनै 2069,
63 सालमा नयाँ सरकार आएपछि अनि सबै ठप।
कुनै 2069 सालमा, कुनै 2070 सालमा बन्द भयो। एउटा चाहिँ अझ अहिले पनि बेला बेला अब म्यागजिनहरू निकालिरहेको हुन्छ, टाइगर टप छ भने अहिले पनि विश्वमा प्रख्यात छ, विश्वको धेरै प्रख्यात व्यक्तिहरू आएर बसेका छन्। त्यो चाहिँ निकुञ्जभित्र पर्छ, यो मेघोलीबाट नजिक पनि पर्छ। त्यो चाहिँ 2021 सालमा खुल्यो। 49 वर्ष चलेपछि 2070 सालमा बन्द भयो टाइगर टप चाहिँ। छ अगाडि घाँसे मैदानको एरिया, त्यता अब भेटिने भने भेटिने त नकाट्ने तर्खरमा छ उनीहरू पनि।
बिहान र साँझ हो कि बाघ निक्लिने?
आयो आयो आयो,
बाटो काट्छ कि
झट्टै हेर्दाखेरि पाटे बाघ झन् देखिन्छ। यो चाहिँ स्पोटेड टाइगर,
राष्ट्रिय निकुञ्जका जनावर।
आधी यता छ, आधी यता गइसक्यो। यहीँ बसेको छ कति
के को डर लाग्थ्यो? ए आउँदै आउँदै आउँदैछ आउँदैछ आउँदैछ, ए आउँदैछ, यता आउँदैछ है, ए आउँदैछ कि ए ए
आउँदैछ। जाउँ जाउँ, मृग त कति हेर्नु, मेन हेर्नुपर्ने भनेको टाइगर बाघ हो क्या। बाघ देख्यो भने केही देख्यो जस्तो भनौँला। न त्यो मृग गैँडा गोही।
थुप्रो छ थुप्रो।
अब यहाँ चाहिँ ठुलो रहेछ यार, यो
भाले भाले भाले
भाले भाले, यो भाले हो कि?
भाले चाहिँ रहेछ, कत्रो रहेछ,
भाले हो कि यो?
सोसाइटी ठुलो रहेछ।
भाले हो कि यो?
अझै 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 यता रहेछ थुप्रो, यहाँ चाहिँ रहेछ थुप्रो।
भाले प्रजातिको हुन्छ कि त्यो?
हरिण हो, हरिण भाले।
भाले हो कि? सौराहा राष्ट्रिय निकुञ्ज।
कुन चाहिँ को त?
उसलाई चाहिँ पहिचान गर्न के,
ए यो चाहिँ यस्तो चाहिँ
उसलाई नआइज यो मेरो एरिया भन्नलाई हो क्या। मार्किङ गर्ने अनि पछाडि आफ्नो एरिया छुट्याउँछ भालेले, पोथीले जमिनमा कोतर्छ। यो पुरानो पुरानो नयाँ होइन।
किनभने जस्तै बाघहरू आएर कुनै जङ्गली जनावर एट्याक गर्यो भने तपाईँहरूको लागि के कस्तो अब गर्नु?
बाघले गाडीमा आयो खोज्यो भने
जस्तै गाडीमा मान्छेलाई नै एट्याक गर्यो भने तपाईँहरू के छ अब रोकथाम के गर्न सक्नुहुन्छ?
फर्स्ट अफ अल भनेको चाहिँ बाघ नजिक त्यस्तो जानै भएन होइन, नजिक गएर उसलाई चाहिँ डिस्टर्ब गरिदिनु भएन। उसलाई जब नजिक गएर हामीले डिस्टर्ब गऱ्यो भने उसलाई कुनै खतरा महसुस भयो भने भाग्ने ठाउँ आएन भएन भने एकपल्ट झम्टेर आउँछ, ऊ फेरि झाडीतिर आफै छिर्छ। अब यस्तो गाडीमा बसेको मान्छे हुन्छ नि, उसले पनि अब त साइजमा ठुलो देख्छ क्या, झम्टेर आएर नि जाने एकपल्ट।
जस्तै कसैलाई अब त्यस्तो कसैलाई पनि हुँदैन होला, नहोस् भने कसैलाई झम्ट्यो भने चाहिँ अनि त्यो केसमा चुप लगाएर बस्नु मात्र।
चुप लाएर नि बस्ने, चुप लाएर बस्ने झन् चिच्याउनै भएन क्या। अब बाघ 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 भनेर झन् गाडीहरूले दौड्यो भने भाग्यो भने चाहिँ काम खत्तम।
झन् उसलाई सजिलो हुन्छ।
गाडीबाट ओर्लिनु भएन, बरु उसैलाई हेर्ने, हल्ला नगर्ने, चुप लाएर बस्ने, ऊ झम्टिँदै आउँछ, आफ्नो बाटो आफै जान्छ।
र यो चाहिँ चितवनको रोडमा देखिँदै गरेको हात्ती, यसलाई चाहिँ छुन पनि पाइयो, तर म चाहिँ छुन्न डर लाग्दैछ।
भित्र गएर नगर्ने रे।